जङ्गबहादुरलाई सत्ताच्युत गर्ने प्रयासमा राजा राजेन्द्रले उनलाई दुई पटक मार्न हत्याराहरूलाई काठमाडौँ पठाएका थिए, तर जंगबहादुर आफ्नो योजनामा बुद्धिमान थिए र आफ्ना हत्याराहरूलाई मार्न सफल भएका थिए। राजा राजेन्द्रले नेपाली सेनालाई जङ्गबहादुरको विरोधमा उठ्न आग्रह गर्दै पत्र पठाएर विद्रोहलाई उक्साउने प्रयास गरे तापनि उनको प्रयास व्यर्थ भएको थियो। पछि उनले यो कुरा महसुस गरे कि उनको यो काम सफल पार्नको लागि बाहिरी सहयोग चाहिन्छ। बनारसमा स्वयंसेवी सेना खडा गर्न 30 लाख नगद दिएका राजा राजेन्द्रका भरपर्दो लेफ्टिनेन्ट गुरुप्रसाद शाहलाई प्रवेश गराइए। सेनामा धेरै नेपाली भारदाहरू थिए जो जङ्गबहादुरको नरसंहारको क्रोधबाट जोगिएका थिए र राजेन्द्रको पक्षमा समर्थन गर्न उत्सुक थिए। राजेन्द्रको अन्तिम योजना इस्ट इन्डिया कम्पनी सरकारसँग मिलेर जङ्गबहादुरलाई हटाउनु थियो, तर त्यो कम्पनीले उनलाई जंगबहादुर विरुद्ध षड्यन्त्र गर्न प्रतिबन्ध लगाएको थियो। यसले गर्दा जंगबहादुर विरुद्ध षड्यन्त्र रच्नका लागि राजेन्द्रले अन्य विकल्प खोज्नुपर्ने बाध्य भयो। नेपाली जनताको सहयोगमा राजेन्द्रले जङ्गबहादुरसँग सिधै लड्ने निधो गरेर वीरगञ्ज नजिकै अलौ भन्ने ठाउँमा गएका थिए। त्यहाँ उनले एउटा किला बनाए जहाँ प्रत्येकमा 500 जवानहरू भएका स्वयंसेवकको 4 रेजिमेन्टहरू बनाएका थिए। राजेन्द्रले आफ्ना पूर्ववर्ती रणबहादुरलाई जसरी नेपाली सेनाले साथ दिनेछन् भन्ने आशा राखेका थिए, त्यसरी जङ्गबहादुरले पनि छिटो नै जवाफ दिए। जब सनक सिंहले शत्रुको सेना धेरै ठुलो भएको जानकारी दिए, जङ्गबहादुरले आफ्ना भाइ बमबहादुरको नेतृत्वमा थप 3 सेना पठाए। तराई क्षेत्रका जनता र राजेन्द्रका समर्थकको मन जित्नका लागि सुरेन्द्रका भाइ उपेन्द्रलाई पनि सेनासहित अलौ पठाइयो। तर सन् 1847 जुलाई 27मा काठमाडौँको सेनाले यो उनका करिब 200 स्वयंसेवकहरू मारिएर अरू घाइते भएका थिए। आक्रमणबाट बचेकाहरू भाग्न बाध्य भए, जबकि राजेन्द्रले हात्तीमा चढेर भाग्ने प्रयास गरेका थिए। तर उनलाई सेनाको काठमाडौँबाट पक्रेर शाही बन्दी बनाएर फिर्ता ल्याइयो। फेरि विद्रोह गर्ने आशंकामा उनलाई पुरानो भक्तपुरको हनुमानढोका दरबारमा कैद गरिएको थियो। राजा राजेन्द्रले जङ्गबहादुरको पतन र प्रधानमन्त्रीको राजतन्त्रको शासन पुनर्स्थापना गर्ने आफ्नो अन्तिम लक्ष्य हासिल गर्न असफल भएपछि 1889मा जेलमै उनको मृत्यु भएको थियो। यसैबीच असत्यमाथि सत्यको विजयको रूपमा मनाइने वार्षिक अल्ली पर्वका कारण सुरेन्द्रको स्थिति बलियो बन्दै गएको थियो। त्यही बेला उनले राजा सुरेन्द्रबाट 3वटा लाल मोहर पाएका थिए। लाल मोहरले उहाँलाई आफ्नो हातमा शक्ति केन्द्रित गर्न र आफूलाई नेपालको डिफ्याक्टो शासकको रूपमा स्थापित गर्न धेरै मद्दत गरेको थियो। पहिलो लाल मोहर राणाजी उपाधि प्राप्त र प्रतिरक्षा। मई 1849मा राजा सुरेन्द्रले जङ्गबहादुरलाई पहिलो लाल मोहर दिएका थिए, जसले उनलाई राणाजीको उपाधि प्रदान गर्यो। लाल मोहरले जङ्गबहादुरका परिवारका सदस्यहरूलाई पनि उन्मुक्ति प्रदान गरे। यो तिनीहरूले जुनसुकै अपराध गरे पनि प्रतिरक्षा मार्फत मृत्युदण्ड, लिन्चिङ र कास्ट्रेसन जस्ता सजायहरूबाट सुरक्षा प्रदान गर्यो। यसबाहेक लालमोहरले राणा परिवारलाई राजपरिवारसँग वैवाहिक सम्बन्ध स्थापित गर्न पनि अनुमति दिएको थियो। दोस्रो लालमोहर महाराज उपाधि र सैन्य शक्ति। दोस्रो लालमोहर अगस्त 1856मा प्रधानमन्त्रीको पदबाट राजीनामा दिएको 6 दिनपछि उनलाई यो लालमोहर दिएको थियो। सिलको कारण उनलाई महाराजको उपाधि प्रदान गरियो र सेना र निजामती कर्मचारीहरूलाई नियुक्ति, बढुवा, बर्खास्त र दण्डित गर्ने अधिकार पनि दिइयो। यसले शान्तिभङ्ग गर्नेहरूलाई मृत्युदण्डको सजाय दिन पनि अनुमति दिएको थियो। यसबाहेक जङ्गबहादुरका वंशजहरूले श्री 3को पद पनि उपभोग गर्न भए। तेस्रो लालमोहर प्रधानमन्त्री र कमान्डर इन चिफ। प्रधानमन्त्री र कमान्डर इन चिफको रूपमा नियुक्त भएपछि जङ्गबहादुरले जुन 1857मा तेस्रो लालमोहर प्राप्त गरेका थिए। यस छापले उनलाई नेपाल शासन गर्ने र आफ्नो शासन सुदृढ गर्ने अन्तिम शक्ति प्रदान गर्यो। यस छापबाट उनी नेपालको वास्तविक शासक बन्न पुगेका थिए। अब आउँछ बेलायत भ्रमण। सन् 1850मा जंगबहादुर र उनका भाइहरू जगत शमशेर र धीर शमशेर बेलायतकी महारानीसँग प्रत्यक्ष सम्बन्ध स्थापना गर्न बेलायत भ्रमणमा गएका थिए। उनीहरूको भ्रमण सुगौली सन्धिको सातौं धारा परिमार्जन लगायत अन्य विषयमा पनि छलफल गर्ने उद्देश्यले भएको थियो। साथै जङ्गबहादुरले बेलायतको सामाजिक, आर्थिक, राजनीतिक, भौगोलिक र सैन्य गतिविधिको अध्ययन गर्नमा पनि इच्छुक थिए। 15 जनवरी 1850मा जंगबहादुर र उनको टोलीले काठमाडौँबाट गन्तव्यतर्फ प्रस्थान गर्ने यात्रा सुरु भएको थियो। मार्च 11मा कम्पनी सरकारका गभर्नर जनरल डलहौजीले जंगबहादुरलाई कम्पनी सरकारको सेनाले 19 तोपको सलामी दिएर स्वागत गरेका थिए। अप्रिल 7मा जंगबहादुर कलकत्ताबाट 200 लामो 7 तल्ले जहाजमा बेलायतको लागि प्रस्थान गरे, जहाँ लङटापु पुग्यो र त्यहाँबाट जहाज लङटापु पुग्यो र त्यहाँबाट अडेन र इजिप्ट हुँदै अन्ततः माल्टा पुग्यो। 7 दिनपछि जहाज जिब्राल्टर आइपुग्यो र 7 दिनपछि बेलायतको साउथ ह्याम्पटन बन्दरगाहमा पुगेको थियो। 25 मे 1850मा जंगबहादुर अन्ततः बेलायत आइपुगेका थिए। 18 जुनमा जंगबहादुरले बेलायतकी महारानी भिक्टोरियालाई भेटेर आफ्ना समस्याहरू बोर्डका सदस्यहरूसँग सुनाएका थिए। दुर्भाग्यवश बोर्डले जंगबहादुरका मागहरूको सन्तोषजनक जवाब दिन नसकेर उनीहरूले समाधान खोज्न कम्पनी सरकारसँग कुराकानी गर्न सुझाव दिएका थिए। जंगबहादुरले राखेका 3 मागमध्ये सुगौली सन्धिको सातौं धाराको संशोधन सबैभन्दा महत्त्वपूर्ण थियो। आफ्नो उद्देश्य हासिल गर्न असफल भएपछि बहादुरले अगस्त 21मा फ्रान्सको लागि बेलायत छोडे। अगस्त 21मा उनले फ्रान्सबाट सम्राट नेपोलियनसँग भेटेर सेप्टेम्बर 24मा उनले 1 लाख फ्रान्सेली सेनाको अभ्यास अवलोकन गरे। नोभेम्बर 6मा उनी फ्रान्सबाट कलकत्ता आइपुगे र भारतका तीर्थस्थलहरूको भ्रमण गरी 1851 फेब्रुअरी 6मा जंगबहादुर काठमाडौँ फर्किएका थिए। उनको भ्रमण 1 वर्ष 29 दिनसम्म चलेको थियो। जंगबहादुरको बेलायत भ्रमणले नेपालको इतिहासमा ठूलो प्रभाव पारेको थियो। बेलायती सरकारले नेपालका प्रधानमन्त्रीलाई महामहिम भनेर सम्बोधन गर्न थाल्यो, जसले नेपाललाई युरोपेली मुलुकहरूले स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिएको सङ्केत गरेको थियो। जंगबहादुरको मृत्यु। जंगबहादुरको मृत्यु 25 फेब्रुअरी 1877 अर्थात् विक्रम सम्वत 1933 फागुन 16 गतेमा पत्थरघाटमा शिकार गरेर फर्किँदै गर्दा भएको थियो। उनको मृत्युको धेरै कथाहरू छन्। कतिपय मान्छेले यसलाई प्राकृतिक कारणहरू मान्दछन् भने कतिले विश्वास गर्छन् कि यो धीर शमशेरको षड्यन्त्रको उपज थियो भने केहीले दाबी पनि गर्छन् कि एक हात्तीले उहाँलाई कुचेको थियो, तर उहाँको मृत्यु प्राकृतिक वा रोगबाट भएको हो भन्ने सर्वसम्मति छ।